नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मदन तामाङ हत्याकाण्डमा मोर्चा शीर्ष नेतृत्वहरूको नाउँमा पक्राउ वारेन्ट जारी हुँदा भारतका सम्पूर्ण गोर्खाहरूमाथि कलंक लागेको गोरानिमो अध्यक्ष दावा पाखरिङको मन्तव्य। हत्याकाण्डमा मोर्चा नेतृत्वहरूको नाउँमा वारेन्ट जारी हुनु सरकारको षड्यन्त्र नभएर ज्युडिसियल मुद्दा रहेको अध्यक्ष पाखरिङको भनाई। अनि आगामी 10 जुनबाट मारवाडी पञ्चायत भवनमा सप्ताहव्यापी श्रीमद् भागवत महापुराण हुने सम्पन्न। मदन तामाङ हत्याकाण्डमा मोर्चा शीर्ष नेतृत्वहरूको नाउँमा पक्राउ वारेन्ट जारी भएकोले भारतका सम्पूर्ण गोर्खाहरूमाथि कलंक लागेको गोरानिमो अध्यक्ष दावा पाखरिङले बताएका छन्।
आज बीजेपी एब्सोल्युट मेजोरिटीमा भएको बेलामा गोर्खाल्यान्डको निम्ति जुन आवाज उठाएर बुलन्द पारेर लानुपर्ने समयमा आज दार्जिलिङको जुन चाहिँ राजनैतिक माहौल छ यो यत्र तत्र छरपष्टै भएको म अनुभव गर्दछु। बडा दुःख लाग्दो कुरो छ। आज हामीलाई घरिघरि कलङ्क लाग्दैछ। गोर्खाको आइडेन्टिटीको लागि भनेर आन्दोलन गरे गोजा मोमोले। हामीलाई पनि विश्वास थियो गोजा मोमोले केही काम गर्छ होला भनेर मैले पनि सोचेको थिएँ, तर घरिघरि कलङ्क, घरि दुईटा गाडीमा आर्म्स एन्ड एमुनेसनसँग आसाममा पक्रेको दार्जिलिङको गाडी पक्रा पर्यो, दार्जिलिङको हाम्रो भाइहरूको गाडी पक्रा परेको सुन्छु म, कहिले काहीँ सभासद भागेको कुरा सुन्छु म त्यो आर्म्स केसमा परेर। जुन चाहिँ केसहरू, जुन चाहिँ आर्म्सहरू चाहिँ देशद्रोही क्रियाकलापभित्र संलग्न छ, अनि फेरि आज आएर एउटा अर्को कलङ्क आज मदन तामाङको केसमा परेर जाँदैछ। यसले सम्पूर्ण गोर्खा जातिलाई नै आफ्नो परिचयमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। हामीले जुन आइडेन्टिटीको निम्ति सङ्घर्ष गर्दै थियौँ त्यो आइडेन्टिटी ल्याउनु त बनाउनु त कहाँ हो कहाँ भएको जुन चाहिँ गोर्खाको परिचय हाम्रो इन्डियामा परिचय हो भने हामी देशभक्तको परिचय हो। आज जुन खालको चार्जसिटमा, सीबीआईको चार्जसिटमा नामहरू यहाँनिर अङ्कित भएर आए, त्यो नामहरू यसरी मेन्सन भएर आउँदाखेरि केवल त्यो नाम त्यो एफआरभित्र पर्ने, त्यो चार्जसिटभित्र पर्ने नेता नेत्रीहरू मात्रै यहाँनिर कलङ्कित भएर गएन। त्यसले एउटा गोर्खा जातिको सम्पूर्ण इतिहासलाई मैला पारेर लाँदैछ।
मोर्चाका शीर्ष नेतृत्वहरू विरुद्ध पक्राउ वारेन्ट जारी हुनमा सरकारको कुनै षड्यन्त्र नभएको बताउँदै यो ज्युडिसियल मुद्दा रहेको अध्यक्ष पाखरिङले थप बताएका छन्।
यसलाई चाहिँ गोर्खाल्यान्डको आन्दोलनसँग जोडेर हिँड्नु अलिक मिल्दैन कि जस्तो मलाई लाग्छ, किनकि सीबीआई भन्ने कुरो चाहिँ भारतको संविधानभित्र जस्तो जुडिसियरीलाई जुन मान्यता छ, अब जुडिसियरीलाई जब हामी सेल्युट गर्छौँ, संविधानलाई सेल्युट गर्छौँ भने जुडिसियरीलाई सेल्युट गर्छौँ, जुडिसियरीलाई सेल्युट गर्छौँ भने सीबीआईलाई सेल्युट गर्छौँ। र आज गोर्खाल्यान्डलाई यदि रोक्नु हुँदो हो भने त ममता ब्यानर्जीको cabinet minister, transport minister Madan सायद के थियो मित्र, आज क्याबिनेट मिनिस्टर जेलमा पसेको कति महिना भयो अहिलेसम्म निस्केको छैन। कतिजना एमपीहरू सारा घोटालामा परेर जेलभित्र छ, निकाल्नु सकेको छैन भनेदेखि राज्यले यहाँ अडचन गरेको भनेर चाहिँ हामी ठ्याक्कै भन्न सक्दैनौँ।
भनेपछि यो तपाईँको राजनीतिक षड्यन्त्र चाहिँ होइन भन्नुहुन्छ।
राजनीतिक षड्यन्त्रसँग कसरी हुन सक्छ जब राज्यको मुख्यमन्त्रीको अवधामा बस्दा बस्दै सीबीआईले आएर राज्यको क्याबिनेट मिनिस्टरलाई पक्रेर एरेस्ट गरेर जेलभित्र हाल्छ र आजसम्म बेल हुनु सकेको छैन। यो अब न्याय प्रोसेस हो, ल एन्ड रुल्सको जुन चाहिँ प्रोसेस छ त्यो जुडिसियरीको प्रोसेस हो, यो साधारणत प्रोसेस हो। यस कुनै अचम्मको कुरो र कसैले थोपेको कुरो भनेर चाहिँ भन्न पटक्कै मलाई चाहिँ मिल्छ जस्तो लागेन।
गोर्खा जनमुक्ति मोर्चाले संगठनलाई दरिलो बनाउन आज पार्टी कार्यालयमा मोर्चा महकुमा समिति अनि विद्यार्थी मोर्चा माझ बैठक सम्पन्न भएको विद्यार्थी मोर्चा केन्द्रीय समितिका अध्यक्ष दीप थापाले बताएका छन्।
आज कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति साथै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा महकुमा समितिको संयुक्त प्रयासमा एउटा साङ्गठनिक एउटा सभा परिचर्चा हामीले आज गर्न सक्षम बन्यौँ र आउने दिनहरूमा सङ्गठनलाई कस्तो प्रकारले मजबुत बनाएर लिएर जानुपर्ने यो विषयमा विशेष गरी हामीले चर्चा परिचर्चा गऱ्यौँ।
यसरी नै यस वर्षको कलेज भर्नामा पनि पहाडका विद्यार्थीहरूको निमित्त 80% कोटा हुनुपर्ने शिक्षा विभाग समक्ष माग गरेको बिमो केन्द्रीय अध्यक्ष दीप थापाले जानकारी गराएका छन्।
भन्दाखेरि म्याक्सिमम चाहिँ लोकललाई चाहिँ यहाँ चान्सेस भएको हुनुपर्छ। यो आज तपाईँहरूको माध्यमबाट भन्नुपर्दाखेरि यदि भोलिको दिनमा 50% या 60% नन लोकल र 40% तपाईँको लोकलले यो प्रकारको सिटमा फेरबदल भएको खण्डमा चाहिँ विद्यार्थी मोर्चाले यसको विरोध गरेर हामीले एउटा सठिक मार्गमा यहाँको लोकल भाइ बहिनीले नै सठिक जग्गामा चाहिँ अनर्सहरू पाएको हुनुपर्छ भन्ने पक्षमा चाहिँ हामी रहेको छौँ।
समाचारमा अहिलेलाई पालो भएको छ यो व्यावसायिक विश्रामको। हेर्दै गर्नुहोला केटिभी समाचार। साङ्से ग्राम पञ्चायत अन्तर्गत 14 माइल ओखरबोटे स्थित बलबहादुर सुनारको घरमा 7 जुनको मध्यरातमा घरमाथिबाट ढुङ्गा खस्दा घर बाहिरको मन्दिर पूर्ण रूपले क्षतिग्रस्त बनेको छ भने घरभित्र पनि यसरी ढुङ्गा खस्दा घर समेत भत्कन पुगेको छ। बिना पानी, बिना हुरी बतास, बिना प्राकृतिक प्रकोप नै 7 जुनको राति 12 बजेतिर घरमा सपरिवार सुतिरहेको समय अचानक ढुङ्गा खस्दा परिवार अवाक साथै विस्मात बनेको हो। घर माथितिरबाट ठूला ठूला दुईवटा ढुङ्गामा एउटा ढुङ्गा घर बाहिरको मन्दिरमा खसेको अनि अर्को घरभित्र नै पसेको कुरा पीडित बलबहादुर सुनार बताउँछन्। त्यस समय घरमा सपरिवार 7 जना रहेको अनि ढुङ्गा खसेको कोठामा भने कलेजियन छोरो सुतिरहेका थिए भने छेउको कोठामा दुई नातिनीहरू सुत्ने गर्दथे। तथापि ढुङ्गाले भाग्यवश कसैको ज्यान प्राण भने लिन पुगेन। यसरी मध्यरातमा सबै मस्त निन्द्रामा रहेको समय आफूहरूको घरमा ढुङ्गे वज्र खस्दा आफूहरूलाई पर्नु पीर परेको बताउँछन् बलबहादुर सुनार। घटनाको थाहा पाएर 8 जुनको दिन क्षेत्रीय साङ्से ग्राम पञ्चायतका प्रतिनिधिहरूले घटनास्थलको निरीक्षण गरी पीडित परिवारलाई केही क्षतिपूर्ति स्वरूप तारपोलिन आदि पनि प्रदान गरेको बताइएको छ भने उही तारपोलिन टाँगेर हाल पीडित परिवार घर छोडेर अन्तै सरेका छन्।
पहिलादेखि नै
हजुर हुन्छ।
के पञ्चायत अफिसको स्टाफहरू बोलाएर हामीले देखायौँ हो। देखाएर उनीहरूले फोटोसोटो खिच्नुभयो, उनीहरूले तारपलिन दिनुभयो, दुई तिनवटा कम्बल पनि दिनुभयो हामीहरू। र माथि हामीहरू के मारेर बसेको छौँ, सुत्ने जग्गा बनाएको छौँ त्यहाँनिर हो, बनाएर बसेको छौँ। अनि
यसै क्रममा सम्बन्धित विभागबाट केही सहयोगको अपिल गर्छन् पीडित परिवारका पिता बलबहादुर सुनार।
सहुलियतहरू केही दिनेवाला चाहिँ छ उनीहरूले, हामीले भनेको छु, हामीलाई दिन्छु भनेको छ भने के गर्छ अब, दिन्छ कि दिँदैन।
साथै सो ढुङ्गाले बाहिरको मन्दिर भत्काएर घरमुनिको सडकमा समेत यसरी गाँजिएर सडक तलतिर रहेको कुमार राईको किचन अनि सुँगुरको खोर पनि भत्काएको जानकारी प्राप्त भएको छ। यसरी बिना आँधीहुरी, बिना भुइँचालो नै ढुङ्गाको ताण्डवमा बलबहादुरको घरसँगै आत्मविश्वास नै टुटेर गएको छ। उनी गत एक वर्ष अघि मात्र यहाँ यसरी घर बनाएर सपरिवार बसाई सरेका हुन्। 59 वर्षीय बलबहादुर पेसाले सामान्य व्यापारी हुन् भने जसोतसो घर चलाउँदै छोरोलाई कालेबुङ कलेज अनि दुई नातिनीहरूलाई पनि पढाइरहेका छन्। घटनापछि आफूहरूलाई क्षेत्रीय ग्राम पञ्चायत अनि गाउँलेहरूले सहयोग पुर्याएको बताउँदै सम्बन्धित विभागलाई सहयोगको अपिल गर्दै घटनाबारे यसरी जानकारी गराउँछन् बलबहादुर सुनार।
नानीहरूलाई चाहिँ त्यो तल्लोपट्टि सुतिरहेको थियो, तिनीहरूलाई त्यो ढुङ्गा फल्ट भएको चाहिँ लाग्ने नि थियो नानीहरू नभेट्ने, तर ढुङ्गा चाहिँ गएर त्यो तिनीहरूकै छेउमा गएर साइड भएर बस्यो।
अनि त्यति बेला के गर्नुभयो तपाईँ?
त्यो अब आवाज हुँदाखेरि हामीहरू उठेर नानीहरू झिक्नु आयौँ।
हरिकथा सत्सङ्ग समिति कालेबुङको आयोजनामा आगामी 10 जुनबाट मारवाडी पञ्चायत भवनमा सप्ताहव्यापी श्रीमद् भागवत महापुराण सम्पन्न हुने भएको छ भने उक्त पुराणमा कालेबुङका सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भइदिने आयोजक समितिका सहसचिव राजीव चाचनले अनुरोध गरेका छन्।
यहाँ हाम्रो भागवत गर्ने हाम्रो साध्वीजी जुन किशोरीजी महाराज हुनुहुन्छ, उनी वृन्दावनबाट यहाँ आइसक्नु भएको छ र भोलि हाम्रो 8:30 बजीदेखि हाम्रो कलश यात्राको प्रोग्राम छ, जुन हाम्रो पुरानो दमकल भीम र तेरिया घरको अगाडिदेखि हाम्रो यहाँ आरम्भ हुनेछ। सबभन्दा पहिले त म अनुरोध गर्छु कालिम्पोङको जति पनि महिला भाइ बहिनीहरू छ, भाइ बहिनीहरू छ र सबैजना यहाँ हाम्रो कलश यात्रामा आएर सम्मिलित भइदिनुहोस् र यसको शोभायात्रामा शोभा बढाइदिनुहोस्, हाम्रो यो नम्र निवेदन छ। र यो चाहिँ 7 दिवसीय प्रोग्राम हो, 7 दिनको प्रोग्राम हो। भोलिदेखि 10 तारिकदेखि 16 तारिकसम्म हाम्रो यो भागवत मागता हाम्रो चलिराखेको हुन्छ। त्यसमा 3 बजेदेखि 6 बजेसम्मको यो प्रोग्राम हामीले यहाँ निर्धारित गरेको छु र त्यसको लागि पनि म सबै भक्तजनहरूलाई म निवेदन गर्छु कि यो भागवत कथामा आएर आफ्नो सहमति, आफ्नो सहभागिता ल्याएर हामीले यहाँ सफल बनाउनुहोस्। र यो जुन हामी भागवत गरेको छु यो विश्व कल्याणको लागि गरेको छु र कालिम्पोङ भाइचाराको लागि हामी गरेको छौँ र एउटा मतलब धर्मको भावना उत्पन्न हुनुको लागि हामीले प्रोग्राम गरेको छौँ। र यो प्रोग्राममा सबैजनाले विशेष गरी सबैजनाले आएर यहाँ सहभागिता जनाइदियो भने हामीले धेरै धेरै खुसी हुन्छ। धन्यवाद।
श्री वृन्दावन बिहारी लाल की, श्री राधा रानी की जय। चलो।
संगीत क्षेत्रमा उच्च शिक्षाको डिप्लोमा प्राप्त गर्न अधिक खर्च लाग्ने हुनाले गान्धी आश्रमले 19 जुनदेखि कालेबुङ, दार्जिलिङ अनि गान्तोकमा सांगीतिक कार्यक्रम गरी आश्रमका विद्यार्थीहरूलाई सहयोग गर्ने भएको छ।
संगीत क्षेत्रमा उच्च शिक्षाको डिप्लोमा प्राप्त गर्न अधिक खर्च लाग्ने हुनाले गान्धी आश्रमले आगामी 19 जुनदेखि कालेबुङ, दार्जिलिङ, गान्तोक आदि क्षेत्रमा सांगीतिक कार्यक्रम गरी आश्रमका विद्यार्थीहरूलाई सहयोग पुर्याउने भएको आश्रमका संस्थापक सदस्य प्रताप छेत्रीले बताएका छन्। कालेबुङ गान्धी आश्रमले स्थापना कालदेखि नै क्षेत्रका आर्थिक विपन्न परिवारका विद्यार्थीहरूलाई किताबी शिक्षासँगै नैतिक ज्ञान अनि संगीतको शिक्षा प्रदान गर्दै आइरहेको छ भने हाल आएर ती संगीत क्षेत्रमा शिक्षा आर्जन गरेका विद्यार्थीहरूले डिप्लोमा सर्टिफिकेटको निम्ति परीक्षा बस्न अधिक खर्च लाग्ने हुनाले ती विद्यार्थीहरू उक्त परीक्षाबाट वञ्चित बन्न परिरहेका छन्। विशेष यस्ता संगीत क्षेत्रको डिप्लोमा परीक्षा लन्डनको ट्रिनिटी कलेजमा गएर बस्नुपर्ने हुनाले अधिक खर्च लाग्ने भएको हो। अब आश्रमको संगीत क्षेत्रका विद्यार्थीहरूलाई यस्तो प्रमाणपत्र प्राप्त गराउनको निम्ति सहयोग पुर्याउन गान्धी आश्रमले आगामी 19 जुनको दिन कालेबुङमा सांगीतिक कार्यक्रम गर्ने भएको बताइएको छ। यसरी नै 27 जुन दार्जिलिङ, त्यसपछि गान्तोक आदि ठाउँमा उक्त कार्यक्रम गरी विद्यार्थीहरूलाई सहयोग पुर्याउने भएको आयोजक समितिको पक्षबाट प्रताप छेत्रीले बताएका छन्।
अनि यो जति नै कन्सर्टबाट पैसा उठेको छ, त्यो पैसा उठेको चाहिँ हामीले फादर मेगवायर जो चाहिँ यो गान्धी आश्रम फाउन्ड गर्नुभएको थियो, यो स्टार्ट भएको दार्जिलिङमा हो 1974मा है। उहाँले त्यहाँदेखि पछि यता सार्नुभएको यो। अनि फादरको नाममा चाहिँ हामीले एउटा एकाउन्ट क्रिएट गरिसकेको छ। अनि जति उठेको पैसाहरू चाहिँ फादरको त्यो एकाउन्टमा जान्छ। अनि स्पेसिफिकली यो पैसा चाहिँ नानीहरू जो जो यहाँ नानीहरूलाई एक्जाम गर्नुपर्ने छ है, उनीहरूको एक्जामिनेसनको फिस दिनुलाई चाहिँ हामीले युज गर्छ। त्यो आइडिया चाहिँ, बेसिक आइडिया चाहिँ त्यो हो।